खुशीको खबर दर्शकवृन्द, 5 वर्षको उमेरमा हराएको राज कुमार राईको बुवा हेर्नुहोस् भेटिन्छ भेटिँदैन, र दिदी भाइ भेटिन्छ भेटिँदैन, र आमा भेटिन्छ भेटिँदैन। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको गङ्गालाल हस्पिटल जुन हामीले कविता तामाङको मुटुको अपरेसन थियो, उहाँको सक्सेस भइसकेपछि तीन जुरे टिम बेनीको यात्रामा छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो कुरा बाहिरिएको छ कि यस्तो कुरा हेर्नुहोस्, यहाँनिर भर्खर मात्रै 5 वर्ष बालकको हेर्नुहोस्, 5 वर्ष बालकको बालक हुँदाखेरि हराएको, आमासँग चाहिँ छुट्टिएको, यात्रामा हुँदाखेरि मोरङको मङ्गलबारेमा छुट्टिएको बालक अहिले यत्रो भयो।
0.6। हो,
तर यस्तो कुरा बाहिरियो कि
कस्तो कुरा?
कस्तो कुरा?
म भन्नु अलिकति पछाडि
होइन, ठिकै छ, ठिकै छ।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। फिल्म पक्कै हेर्नुभएको होला राजेश हमालको फिल्म।
हेरेको हेरेको।
उहाँ यहाँ सुन्नुहोस्, उहाँ त्यो फिल्ममा पनि काम गर्नुभएको मान्छे हो। के काम गरिदिनु भएको प्रश्न भनिदिनुहोस् हाम्रो दर्शकवृन्दलाई।
केमा?
त्यो मलाई पनि अङ्ग्रेजीमा भने त त्यो फिल्म त सुटिङ भएको थियो नि त
ए त्यो फिल्ममा
साथी।
झापामा। साथी फिल्मको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ अफ क्यामेरा।
क्यामेराहरू बोक्ने ओर्ने
ए, क्यामेरा बोक्ने ओर्ने गर्नुभएको?
हेर्नुहोस् यस्तो काम पनि भयो
टेक्निसियन।
ए, पैसा कति दियो?
अनि त्यतिखेर त्यस्तै हो, 700-800 दिन्थ्यो।
दिनको?
उसले दिने हो नि त त्यो नायकले
ए, नाइकेले दिन्थ्यो?
नायकले।
लाने पनि
राजेश हमाल हिँड्ने, तपाईँ सँगै हिँड्ने। हेर्नुहोस् राजेश हमाल दाइले चाहिँ के कुरा गर्नुहुन्थ्यो तपाईँसँग?
राजेश हमाल दाईले चाहिँ के दिनुभयो?
के कुरा गर्दैन,
गर्नु भएन। त्यो कुकुरलाई चाहिँ केरा खुवाइरहेको हामीले देख्न सक्छौँ त्यो सुटिङमा हुँदाखेरि, त्यो सुटिङ हुँदाखेरि
उनीहरू आफ्नो आफ्नो उसमा हुन्थ्यो। हजुर
होइन आउँछ। त्यो फिल्मको गाना गाइदिनुहोस्, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न एकचोटि।
आउँदैन।
आउँदैन?
आउँदैन?
हेर्नुहोस् उहाँको यसरी चाहिँ जिन्दगी चल्दै गयो।
ल ठिकै छ।
हेर्नुहोस् फिल्ममा पनि जुन साथी फिल्म जुन थियो, झापाको चन्द्रगढी स्थित सुटिङ भएको, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न है।
अब हामी पनि के अरे बेनीतिर जाउँ न भनौँ न यो गीतलाई।
अब हाम्रो बालकलाई लिएर जाँदैछौँ। आजबाट चाहिँ हामीले बालक राखेको छौँ नाम है।
उहाँ कति वर्ष बालक हो?
अहिले 39 वर्ष पुग्नुभयो होला होइन।
तर त्यतिखेर हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
5 वर्षको उमेरमा हराउनु भएको बालक अहिले 39 वर्षको हुनुभयो।
अब
5 वर्षको उमेरमा हराउनु भएको बालक अहिले 39 वर्ष भइसकेको छ। तैपनि अहिलेसम्म आफ्नो रगत, आफ्नो सन्तान कोही पनि भेट्नु भएको छैन। यही छ ठुलो विडम्बनाको कुरा,
उहाँको नाम चाहिँ अब हामीले राख्यौँ हराएको बालक, होइन?
हराएको बालक। ठिक छ, हामी पोखराको यात्रामा छौँ।
बेनीको यात्रा हो खास चाहिँ।
पोखरा आज बास बस्छौँ कि या बेनी पुग्छौँ थाहा छैन है। भिडियोहरू हामी अपलोड गर्दै जान्छौँ, हेर्दै गर्नुहोला र सेयर गरिदिनु होला। उहाँको आफ्ना आफन्तसम्म चाँडै पुगोस् र चाँडै भेट्न पाऊँ भन्ने हाम्रो सबैको
चाहना।
चाहना।
चाहना हो। हस् दर्शकवृन्द, हाम्रो सन्तोष सर काठमाडौँवासी, उहाँसँग नि भेटघाट भइसक्यो।
लङ टुर हिँड्ने त नि।
अब हामी लमजुङ बेनीको यात्रामा छौँ। अहिले हामी काठमाडौँको व्यस्त सहरमा छौँ भने हामीले जुन गङ्गालाल हस्पिटलमा मिना कविता तामाङको चाहिँ अपरेसनको लागि हामी पनि आएका थियौँ। उहाँको अपरेसन सक्सेस भएको छ भने अब हामीले गरिरहेको होइन, हामीले चाहिँ फलोअप गरिरहेको भिडियोलाई फेरि पनि फलो गर्नेछौँ। र हाम्रा हुनुहुन्छ यहाँ राज कुमार राई, 5 वर्षको उमेरमा चाहिँ हराएका पूर्वको जुन मोरङको मङ्गलबारे भन्ने ठाउँमा चाहिँ हराएको जुन बसबाट आउँदै गर्दाखेरि आमासँग छुट्टिएको राज कुमार राईलाई लिएर हामी उहाँको बुवाको घर, बुवाको पुर्खौली घरतर्फ जाँदैछौँ।
घर भेटिन्छ भेटिँदैन के कस्तो हुन्छ हामीले तपाईँहरूले वाचिङ गर्दै
हामी बाइकको यात्रामा छौँ र हामी ल सन्तोष सर, अब हामी बेनीको यात्रा।
बेनी हो आज?
हजुर, आज पोखरासम्म बसिन्छ कि बास बसिन्छ कि पोखरामा?
ए ल ठिक छ।
उहाँ देख्नुभयो उहाँलाई 5 वर्षमा हराएको बालक यति बेला बुढेसकालमा भेटियो।
ऊ 5 वर्षमा हराएको बालक।
यता बालकज्यू, यता आउनु त बालक। ल काट्नु भएछ।
कपाल काट्नु भएछ।
उहाँ चाहिँ 5 वर्षको उमेरमा हराएको बालक अहिले 39 वर्षको भइसक्यो।
सन्तोष सर, 5 वर्षको बालक देख्नुभयो?
देख्नुभयो 5 वर्षको बालक?
5 वर्षको बालक।
टेन्सन रहेछ नि सानोमा त।
ल यता आउनु न एकछिन।
ल तपाईँले पनि बोलाउनु क्या।
के खिच्नु?
होइन, उहाँसँग परिचय गर्नु न।
सुरुदेखि
ए हामीसँग चाहिँ पैसा नलाउने होइन।
उता गाडी आउँदैछ क्या, होइन?
ल ल ठिक छ।
त्यही भएर तपाईँलाई यत्रो कुरा चाहिँ कसरी याद
ल सन्तोष सर यता आउनु न, हाम्रो तिनजोडे टिमको अध्यक्ष हुनुहुन्छ उहाँ रविकिरण लिम्बू, उहाँसँग परिचय गर्नुहोस्।
म रवि किरण लिम्बू।
5 वर्षमा हराएको बालकसँग पनि परिचय गर्नुहोस्।
5 वर्षमा हराएको बालकसँग
5 वर्षमा हराउनु भएको हजुर चाहिँ है?
हो,
चिन्नुभयो?
कति वर्ष हुनुभयो अहिले चाहिँ?
अहिले अब 40 लाग्यो होला।
40 लाग्यो भने चाहिँ 35 वर्ष हराउनु भयो। कहाँ जानुभयो त 35 वर्ष?
35 वर्ष काठमाडौँ उतै उर्लाएर बसियो, दमकतिर बस्यो, कता कता
कता कता नि?
अब चाहिँ हामी पोखरा भन्दै हुनुहुन्छ, खास पोखरामा चाहिँ खास किन जाने अब चाहिँ?
बस्यो। हजुर,
पोखरामा चाहिँ
ए ठिक छ।
पोखरा बेनी
पोखरा अब बेनी बजार भनेर उतै खोज्नु जान लाग्यो।
ए कसलाई खोज्न, मम्मी बाबालाई?
हजुर,
मम्मी बाबा दिदी हामी सबै साथमा छौँ। ल हामी जाँदैछौँ सन्तोष सर।
उहाँको सन्तानहरू खोज्न जाँदैछौँ,
ल सन्तोष सर
हजुर
उहाँको जन्मेको ठाउँ, सबै जन्मेको ठाउँ खोज्न।
तपाईँको यो क्यारी गर्नु होला है। र हामी जाँदैछौँ नि त, अपडेटहरू दिँदै जानेछौँ है।
ल हामी सबै टिम यहाँ छौँ, हामी अब जाँदैछौँ।
ओके ल जाउँ।
भिडियो वाचिङ गरिदिँदै होला, अपडेट दिनेछौँ। उहाँ
बेनीको यात्रामा छु र हाम्रो देखिसक्नुभयो हाम्रो टिम, तिनजुरे टिम हुनुहुन्छ भने सन्तोष तामाङ हुनुहुन्छ, काठमाडौँवासी हुनुहुन्छ, उहाँ पनि हामीसँगै जाँदै हुनुहुन्छ बेनी सहर। तपाईँको सन्तोष सर, तपाईँको च्यानलको नाम के हो?
नेपाल क्रस।
नेपाल क्रसमा चाहिँ सम्पूर्ण अपडेट हुनेछ है। यी 5 वर्षको बालकको अपडेटहरू हामी गराउनेछौँ। उहाँको नेपाल क्रसमा पनि हेरिदिनु होला, फलो गरिदिनु होला, माया गरिदिनु होला। र हामी काठमाडौँको व्यस्त सहरबाट चाहिँ अब हामी बेनीको यात्रा सुरु भयो। सम्पूर्ण अपडेट तपाईँहरूलाई दिनेछौँ, हेर्दै गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला। उहाँको चाहिँ पक्कै पनि आफ्ना आफन्तसम्म यो भिडियो पुर्याइदिनु होला होइन। हामीले भिडियो चाहिँ प्रसारण गरेको, भिडियो बनाएको धेरै भयो, भाइरल पनि भयो, तर अहिलेसम्म आफ्ना आफन्तले सम्पर्क गर्नुभएको छैन। र हामी एउटा छुट्टिएको, तोडिएको नाता, हराएको नाता, हराएको सम्बन्धलाई चाहिँ एकसाथ बनाउनको लागि, मिलाउनको लागि चाहिँ धेरै कोसिसहरू गरिरहेका छौँ। पक्कै पनि हाम्रो कामलाई तपाईँहरूले सम्मान गर्नुहुन्छ होला, भन्नुको मतलब तपाईँहरूले सेयर गरिदिनुहुन्छ होला। र पक्कै पनि हामी उहाँको अवस्था एकदमै अहिले अवस्था चाहिँ नाजुक पनि छ होइन, आर्थिक रूपमा पनि एकदम कमजोर छ। र सबैभन्दा विडम्बनाको कुरा त के भने हेर्नुहोस्, एउटा नेपाली भएर पनि नेपालमा पाउने अधिकार पनि पाएको छैन, नागरिकता पनि छैन। र उहाँको 10 वर्षको छोराको भविष्य पनि डामाडोल। हेर्नुहोस्, जन्मदर्ता छैन, स्कुलबाट जन्मदर्ता मागिरहेको छ, जन्मदर्ता नै छैन। र यस्तो चाहिँ पीडामा परेका, यस्तो चाहिँ आफ्नो परिचय नै थाहा नभएकालाई पक्कै पनि परिचय गराउनुहुन्छ होला, भेटाइदिनुहुन्छ होला तपाईँहरूको सपोर्टले र भन्ने पुनः आशा गर्छौँ। र हामी जाँदैछौँ अब बेनी सर हाम्रो टिम। दर्शकवृन्द, यति बेला हामी हाम्रो टिम चाहिँ काठमाडौँबाट चाहिँ पोखराको यात्रा छ है। अहिले चाहिँ हामी बाटोमा त्रिशुलीको किनारमा छौँ र पोखरा पुगिसकेपछि हामी बेनी जानेछौँ।
हजुर
भिडियोलाई हेर्दै गर्नुहोला। हाम्रा
हो, नाम त्यही हो। ल
बालकको आफ्नो चाहिँ आफन्त भेट्छ भेटिँदैन, हामी तपाईँहरू माझ अपडेट गराउनेछौँ।
सानिमा ब्याङ्क।
र हामी त्रिशुलीमा
त्यो दुईवटा निस्किँदो रहेछ।
छौँ है।
तपाईँ चाहिँ कहाँ हिँड्नुभयो?
त्रिशुली नदी बगिरहेको छ, हेर्नुहोस्, सल बगिरहेको छ त्रिशुली नदी। घरहरू देख्न सक्नुहुनेछ त्रिशुलीको किनारमा घरहरू। त्रिशुली नदी हेर्नुहोस्,
अनि यहाँ चाहिँ विशेष के हो, पर मूर्ति पनि रहेछ पर।
एकदमै रमाइलो भ्यूहरू हामी देख्न सक्छौँ।
के मूर्ति हो त्यो? शिवको मूर्ति रहेछ होला पर जङ्गलमा। हजुरहरूले देख्नुहुन्छ एकदम जङ्गलको।
त्रिशुली बगेर नारायणमा झरेछ। बुवा नमस्कार। बुवा ठ्याक्कै कुन ठाउँ हो यो बुवा?
बाबु। यो बेनीघाट बाँदारे भन्छ।
ओ बेनीघाट बाँदरे। ओ अलिक साइड लाउँ। अनि हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर हो तेर्से गाउँ,
ए हजुरको नाम?
सूर्य गुरुङ।
ए सूर्य गुरुङ।
हजुर।
ए
यहाँ राईहरू छ कि छैन बा?
छैन बाबु,
छैन है। ओहो, हामी एउटा राईको घर खोज्दै हिँडेको कि।
अँ
ए वाला।
खै म त खै थाहा छैन बाबा।
एकजना दाइ 5 वर्षदेखि हराउनु भएको छ कि, उहाँको घर खोज्दै हिँडेको हामी।
हजुर।
यता राईहरूको घर भएको भए हामीलाई सजिलो।
ए खै बाबु, हामीलाई त थाहा छैन त्यता राई
यतातिर राई तपाईँले चिन्नु भएको कोही पनि छैन है?
छैन। हजुर।
ए
म त ऊ गाउँबाट झरेँ।
हस् बुवा, हस्, धन्यवाद। हस् बुवा।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी बेनीको यात्रामा छौँ। दर्शकवृन्द, राजकुमार राईको घर जानेछौँ। उहाँको घर छ छैन र उहाँको बुवा र आमा र भाइ दिदी भेटिन्छ भेटिँदैन। दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेटौँला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।